गइसकेपछि ठ्याक्क त्यो पुजारी मर्ने रहेछ। त्यो पुजारी दाइकै घर मुनिसम्म चाहिँ देखेँ। एकछिन पछाडि त्यो पुजारीको कुकुरको नि भुक्यो।
हजुर।
तपाईँको त्यो मान्छे न पुजारीकै घर पसे, त्यहाँबाट त टाढो भयो, म पनि अब त्यो देखिनँ। त्यसरी त्यो यसो घटना भयो त त्यति बेला।
देखिन।
त्यो पारी त्यति बेला तपाईँको पुरानो हो। एकचोटि त्यो पारी गाउँ यहाँबाट देखिन्छ तपाईँको पारी लोजो गाउँ। अब यो त के भन्छ ऊ मङ्गला खर्ग त्यो सिस्ने अहिले बस्ती छैन, त्यति बेला गाउँ गाउँ थियो।
हजुर।
अब बस्ती छोडेर मान्छे हिँडिसके सबै, अब छैन, गाउँ मान्छे जङ्गलै जङ्गल भयो।
हजुर। अहिले जङ्गलै जङ्गल घाँस।
अब त्यो भएर बस्ती छोड मान्छे हिँडे, बस्ती अब छैन। अहिले वन्यजन्तुको पुरा आतङ्कले पनि यो ठाउँ छोडे।
हजुर।
हामी पनि अब वन्यजन्तुकै आतङ्कले गाउँ छोड्ने बेला भइसक्यो।
हजुर हजुर।
अनि त्यो भएर तपाईँको त्यहाँ माथि अब एउटा हाम्रो दाई हो, पुजारी थियो हाम्रो यो मुलिचा टोलको।
हजुर। हजुर।
त्यो दाई खस्ने रहेछ, त्यो दाई मर्ने रहेछ। त्यो मर्नुभन्दा अब तपाईँको 3 दिन अगाडि देखेको कुरा, 3 दिन अगाडि देखेको कुरा, पारी त्यो मङ्गला खर्का त्यो मामाको घरभन्दा मुनतिरबाट तपाईँको लस्कर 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 गरेर तपाईँको मान्छे आए, एक लस्कर मान्छे आए, झन्डै 50-60 जनाको होल थियो ती मान्छे।
हजुर। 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 हजुर।
अनि दिउँसै त्यति नै 12 बजेको छ है लो, 12 बजेको छ।
दिउसै।
म चाहिँ रेडियो सुनेर छु, त्यो घरमा रेडियो सुनेर छु।
हजुर।
अनि रेडियो सुनेर बस्दाखेरि तपाईँको अनि पारी हेर्दैछु, मान्छे चाहिँ रेडियो सुनेको छु।
हजुर।
अनि यसो हेरेको तपाईँको, अनि रेडियो सुनेर यसो हेर्दाखेरि त्यो मान्छे आयो। अनि यसो तिमीहरू को आयो होला भने, अनि त्यो मान्छे तपाईँको यसो हेर्दा त कोहीले तरवाल बोकेका छन्, कोहीले बन्दुक जस्तो बोकेका छन्, कोहीले अनि के जस्तो बोकेका छन्, खडा जस्तो बोकेका छन्, सबै हात खाली छैन, ताँ त्यतिकै ताँछन्।
हजुर। हजुर।
अनि को रहेछ होला भने मैले यसो हेरेँ, ती मान्छेहरू आए आए आए। अनि आइसके पछाडि त यता आए, यता आइसके पछाडि झनै आए झनै आए। त्यो बारी पनि कटे तपाईँको, त्यो सानो जङ्गल छ, जङ्गल पनि कटे, त्यो खल्सा तरिसकेपछि यो सबै अब पो पहिरो भयो, भिर भयो। त्यति बेला सबै बारी बारी हो, तल पुलसम्म बारी हो नि, तल पुलसम्म बारी हो, यो त पहिरो भयो अहिले।
हजुर। हजुर। हजुर।
अनि तपाईँहरूले ठ्याक्क यताबाट गएर तपाईँको ठ्याक्क त्यहाँ माथि त्यो हलौडे नेवार भन्छ त्यो दाईको घर मुनि ठ्याक्क निस्क्यो, त्यो पहिरो भत्किने चुच्चोमा निस्के, बारी थियो। त्यहाँ निस्किने बित्तिकै तपाईँको त्यो हलौडे दाईको कुकुर टङ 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 भुकेर आयो तपाईँको, खतरा भुकेर आयो तिनवटा कुकुर।
हजुर। हजुर।
तिनवटा कुकुर भुकेर आइसके पछाडि त त्यो टोक्नै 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 गरेर आए।
हजुर।
ए लोको मान्छे रहेछ, आज चाहिँ कुकुरले सक्यो नि तिनीहरूलाई, सक्यो भने हेरेको हेरेकै छु म, आँखा चिम नगरी हेरेको छु, आँखा पनि चिम गरेको छैन म।
हजुर। हजुर।
त्यो कुकुरले खायो भन्दा त हेरेको हेरेकै एकछिन चिमिक मात्रै गरेको तपाईँको म चिमी गर्ने बित्तिकै त्यो चाहिँ तपाईँको पारी ठाडे भन्छ, त्यो तोरीबारी डाँडा भन्छ, त्यो तोरीबारी डाँडा तपाईँको ससुराको बारी हो नि त्यो।
हजुर। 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 हजुर।
तपाईँको ससुराको बारी त्यहाँ त्यो अहिले त अब छोडे नि, अब अहिले उतिस आयो।
हजुर।
त्यो बारीमा पुगेका छन् ती ताँत, त्यहाँ चिमिकै है चिमिकै।
त्यो त एकदम सपना जस्तो गरेर।
म चिमी गर्ने बित्तिकै त्यहाँ पुगेछन्। झा को रहेछ होला, के हो होला त्यो, कसरी हिँड्यो होला भने त्यो त मान्छे होइन रहेछ त भने।
हजुर।
अनि स्याट्ट त्यताबाट पनि नागे, त्यो त उकालै उकालो नागे, उकालै उकालो नागे, त्यो डाँडै डाँडा गयो। डाँडै डाँडा गइसकेपछि ठ्याक्क त्यो पुजारी मर्ने रहेछ। त्यो पुजारी दाइकै घर मुनिसम्म चाहिँ देखेँ। एकछिन पछाडि त्यो पुजारीको कुकुरको नि भुक्यो।
हजुर।
तपाईँको त्यो मान्छे न पुजारीकै घर पसे, त्यहाँबाट त टाढो भयो, म पनि अब त्यो देखिनँ। त्यसरी त्यो यस्तो घटना भयो त त्यति बेला त्यस्तो हुँदो रहेछ।
देखिन। त्यस्तो दृष्टि, त्यस्तो ऊ भयो।
त्यस्तो भयो। कोही थिएन फेरि, अरू मान्छे भएको बेला त अरू मान्छे थिएनन्, साथी कोही थिएनन् घरमा
त्यो पछि त्यो पुजारी केही भएन?
हजुर।
पनि। अनि न म एक्लै बसेको बेला मात्रै देख्ने हो किन पनि भने तपाईँको।
त्यो पुजारी केही भएन त्यो पछि? त्यो पुजारी केही भएन पछि अनि?
म 3 दिनमा मरेँ नि, त्यो देखेको
ल।
ए, त्यही पुजारी लिन गएको रहेछन् क्या त्यो।
3 दिनमा त्यो मऱ्यो त्यो पुजारी त्यही लिनु गएको रहेछन् के अरे। अनि म देख्छ क्या त्यस्तो हुँदो रहेछ। अनि
अङ्कलको त्यस्तो अन्तर्दृष्टि चाहिँ रहेछ भनौँ न।
त्यो अब के हो कि म छक्कै परेँ, छक्कै परेँ कि म अचम्म लाग्यो कि म अब म के भन्ने, म धामी पनि होइन नि, तर म झाँक्री पनि होइन, अब केही पनि होइन तपाईँको त्यस्तो देख्छ, देख्दो रहेछ तपाईँको, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ।
हजुर हजुर। हजुर।
अनि यो हुँदैन भन्छ मान्छेले, हुन्छ हुन्छ।
हुन्छ।
त्यति बेला यो मोबाइलहरू भएको भए त फोटो खिच्नु थियो नि, निस्कि आउँथ्यो होला कि आउँदैन थियो होला कि होइन, क्यामेराहरू थिएन त्यति बेला, त्यति बेला थिएन नि।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। त्यो अन्दाजी कति सालको कुरो होला त्यो?
अन्दाजी तपाईँको त्यो 45 46 45 सालमा मैले बिहा गरेको, 46 खोइ याद भएन हौ कति सालमा हो। 45 साल होइन, 44 सालतिर कुरा हो।
बिहे नगरी।
44 45 45 साल।
एकछिन। त्यो चेप्रे आज भनेको होइन?
होइन है, माथि पुजारी बुढा क्या नासो मरेको, खोइ कति सालमा हो बिर्सेँ, साल चाहिँ बिर्सेँ मैले,
ए, रहेछ मात्र।
हजुर।
साल बिर्सेँ, याद भएन, साल चाहिँ बिर्सेँ मैले, याद भएन। अब याद त्यो त्यस्तो सालहरू के त याद गर्दिनँ कि म तपाईँको।
अब त्यति लामो समय होइन।
त्यो लामो समय पहिला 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 त अब त्यो के त्यस्तो के त नहुने, अब पछि पछि कुन ताकादेखि त्यस्तो भयो क्या तपाईँको।
हजुर हजुर
त्यसरी बेला बेलामा त्यस्तो के देख्ने, कोही बेला के देख्ने, कोही बेला के देख्ने भयो क्या, त्यस्तो भयो क्या, त्यस्तो अचम्म भयो।
हजुर
अनि सबैले देख्ने प्रत्यक्ष अचम्म पनि हुन्छ तपाईँको। यो वीरेन्द्र परिवार, त्यो राज परिवार घटना हुने बेला नि, त्यति बेला चाहिँ तपाईँको यो आकाशमा नि, आकाशमा त्यो त थुप्रैले देखे, आकाशमा त्यो इन्द्रेणी क्या, इन्द्रपुरी सामा भन्छ नि, त्यो तपाईँको 8-9 वटा लागेको थियो, 8-9 वटा।
हजुर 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 हजुर
अब घाम यहाँ हुन्छ नि तपाईँको, तर घामको घेरोमा यहाँ पनि एउटा, यहाँ पनि एउटा, यहाँ पनि एउटा, त्यस्तो क्या थुप्रै क्या, थुप्रै त्यस्तो लागेको थियो त्यति बेला।
हजुर, त्यो घामको घेरोमा। हजुर
त्यति बेला चाहिँ त्यो चाहिँ प्रत्यक्ष सबैले हेर्ने जतिले देख्यो होला।
हजुर हजुर।
अनि त्यो पनि नराम्रो रहेछ एउटा, त्यस्तो घटना राम्रो।
त्यो कतिपयले याद राखेको होला।
त्यो देख्नु चाहिँ मैले पनि देखेको त्यति बेला चाहिँ अब।
त्यो त्यस्तो हुँदो रहेछ क्या, त्यस्तो हुन्छ तपाईँको। इन्द्रपुरी सामा भन्छ नि, इन्द्रपुरी सामा त्यस्तो देख्छ तपाईँको, त्यति बेला त्यसरी देखेको थिएँ।
हजुर
अब हुन त यो बादल कुहिरो के के हुँदाखेरि पानीकोमा हामीले मुखमा पानी खाएर फुर्र गर्दा पनि तपाईँको इन्द्रेणी त देख्छ, तर त्यो भिन्नै हो।
हजुर, इन्द्रेणी त देख्छ। हजुर हजुर
त्यो आकाशमा हामीले हेर्दाखेरि त्यसरी 3-4वटा 4-5वटा देखेको।
हजुर।
इन्द्रपुरी सामा तपाईँको एउटै दुईवटासम्म चाहिँ देख्छ,
कता कति मैले पनि कहिलेकाहीँ याद गरे जस्तो लाग्छ त्यो घाम अथवा जुनको वरिपरि घेरो।
वरिपरि घेरेको इन्द्रपुरी सामा भन्छ त्यो।
हजुर
अनि त्यो 6-7वटा लाग्नु चाहिँ ठिक भएन रहेछ त्यो तपाईँको, त्यो ठिक भएन रहेछ।
हजुर
6-7वटै लाग्यो त्यति बेला,
हजुर
त्यो अनिष्ट हुने रहेछ भनेर।
अनिष्ट हुने रहेछ कि त्यस्तो हुन्छ। अनि त्यो याद गर्नुपर्छ। पहिलाको बुढाहरूको चाहिँ तपाईँको कुनै यस्तो हुन्छ भन्ने चाहिँ त्यही नै त्यस्तै त्यस्तै कुराहरू ख्याल गर्दा रहेछन्। अहिले त ख्याल गर्दैन, अहिले ख्याल गर्दैन, के त्यति ख्याल गर्दैन, त्यस्तो हो।
हजुर। अहिलेको मान्छेले त्यति ख्याल गर्दैनन्। हस् त अङ्कल, हस्।
हस् भतिज, हस् हस् ल। भूकम्प जाने रहेछ तपाईँको। त्यति बेला पनि एउटा घटना घट्यो
हजुर अङ्कल।
त्यो 72 सालमा है।
हजुर
त्यति बेला के घटना घट्यो भने, यो म खाना खाएर ठ्याक्कै एकछिन आराम गर्छु, अनि खाना खाएर एकछिन आराम गरेको बेलामा अनि यसो अब दिउँसो हो,
हजुर। दिउँसो। हजुर
दिउँसो अनि खाना खाएर म आराम गरेको थिएँ। अनि आराम गरेर यसो हेर्दा तपाईँको यो हुपिनको सोझोभन्दा माथि बादलमा नि, बादलमा तपाईँको त्यो देवताहरू हुन्छ नि, त्यो हामी फोटोमा देख्छौँ नि, त्यो फोटोमा त्यो सरस्वतीहरू, अब लक्ष्मीहरू, त्यो त्यस्तो कालिकाहरू, शिवाजीहरूको त्यस्तोहरूको फोटो त हामी प्रत्यक्ष सबैले देख्छौँ नि।
हजुर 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 हजुर। शिवजी यताउता महादेवहरू। हजुर
हो त्यस्तो फोटोमा त्यो बादलमाथि टौरो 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 रहेछ हौ, त्यस्तो रहेछ ल।
हजुर
अनि अझै के अचम्म भयो होला, के देखेँ होला मैले भनेर म छक्कै परेँ। अनि यसो आँखा हेरेको हेरेको म त एक हरे क्या, निदाएको पनि होइन, एक हरे क्या, आँखा चिम्न भएको हेरेको हेरेकै भएको ल।
हजुर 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 हजुर
त्यो भूकम्प आउने बेला है 72 सालमा,
हजुर। पछि त्यो त्यस्तो देखेपछि भूकम्प आएको।
त्यसको भोलि त आइहाल्यो नि, त्यसको भोलि आयो ल।
ए, त्यस्तो के त्यस्तै अनिष्ट आउनको लागि त्यस्तै देखिएको रहेछ क्यारे।
त्यस्तो देखेर चाहिँ कि त्यो त्यस्तो एकचोटि त्यस्तो देखेँ।
हजुर
अनि यो कोरोना, बेसरी कोरोना आउँदो रहेछ नि।
हजुर हजुर
अनि यो कोरोना आउने बेला पनि तपाईँको म त्यस्तो एउटा अचम्म देखेँ। कोरोना आउने बेला अब यो भनेको थिइनँ, अब आज भने फेरि त्यो कोरोना आउने बेला चाहिँ यो हाम्रो पर यो माथिल्लो घर जाने बाटो छ, त्यो छाँगाभन्दा यता टाढ खोला भन्छ, त्योभन्दा यता हाम्रो बारीको सुरमा
हजुर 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 हजुर
त्यहाँनिर मयुर क्या, मयुरको त्यो बनाएको के जातिहरू हुन्छ नि, बनाएको त्यो काठमाडौँतिर त्यो बेच्नु राखेको हुन्छ नि, बेच्नु राखेको मयुर हुन्छ नि, त्यो डमी होइन, धातुको बनाएको हुन्छ नि त्यो के जाति पसलमा, त्यो कालीगढहरूले बनाएको हो, त्यो पसलमा हो त्यस्तो मयुर जस्तो रहेछ, मयुर नै ठ्याक्कै त्यस्तो मयुर जस्तो, तर बोल्ने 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 त्यस्तै देखेँ होला मैले त्यो कोरोना आउने बेला है।
हजुर। बेच्न राखेको। हजुर, डमीहरू। हजुर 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 हजुर। ए हजुर
अनि कोरोना आउने बेला तपाईँको त्यो त्यस्तो त्यो आउने रहेछ, नेपालमा भित्रिने रहेछ।
हजुर
अनि तपाईँको त्यसको 15 दिन पछाडि चाहिँ खालि के भन्ने के भन्ने समाचारहरू के के आयो क्या।
हजुर
अनि देशैभरि दुनियाँ दिवाना फैलियो नि तपाईँको त्यस्तो त्यो देसान एउटा रोग देसान भन्छ हाम्रो भाषामा चाहिँ, अब देसान भन्नु, अब त्यो डाक्टरी भाषामा रोग, भाइरस डाक्टरी भाषामा रोग।
हजुर हजुर हजुर। देसान हजुर हजुर हजुर। देसान हो, भाइरस भन्। हजुर हजुर
अनि हो त्यस्तो तपाईँको त्यो त्यस्तो आउने रहेछ। अनि त्यो मयुरहरू रहेछ, अनि यस्तो के केहरू त्यो त्यस्तो बनाएको के केहरू त्यो देवताको जस्तो जस्तो पनि छ। कोही कोही यहाँदेखि उँधो चाहिँ मान्छे, यहाँदेखि उँभो चाहिँ चराको, यहाँ कुमदेखि उँधो चाहिँ मान्छेको, यहाँदेखि उँभो चाहिँ चराको क्या, त्यस्तो टाउको भएको के केहरू थुप्रो रहेछ क्या।
हजुर हजुर। चराको हजुर। प्रत्यक्ष भेट्नुभएको कता जाँदा त्यस्तो?
प्रत्यक्ष त्यहाँ देखेँ क्या मैले, जाँदा होइन घरमै बसेर घरबाटै देखेको, अनि देख्दैन नि सपना जस्तो।
ए सपना जस्तो
अनि त्यति बेला म त एक घरे क्या, ननी दाइ एक घरे।
ननिदै
अनि त्यति बेला बोल्नु सोल्नु के नआउँदो रहेछ तपाईँको, एक घरे क्या।
आफू आफ्नो शरीर चाहिँ यहाँ छ, आत्मा चाहिँ त्यतातिर घुमे जस्तो।
यसरी आँखाले देख्ने, आँखाले देख्ने के प्रत्यक्ष हो त्यस्तो देख्ने एकचोटि।
आफू आफू यहाँ तपाईँ चाहिँ घरमा सुतिराख्नु भएको छ, ढलिराख्नु भएको छ, तर तपाईँ चाहिँ उतातिर घुमेर त्यो भेटे जस्तो।
ज्यू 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 भेटे जस्तो क्या। अनि ए बाबा रे त्यस्तो देखेँ, त्यो सबै बात मार्दो रहेछ, के के भन्यो के के भन्यो फेरि तिमीले भनेको अब न त्यो ठ्याक्कै मैले बुझेको भए चाहिँ मान्छे जस्तो बोल्दो रहेछ, तिनीहरूले भनेको बुझेको यहाँ दिमागमा लिएको भए चाहिँ न केही अब दिन्थे किन, उपाय केही सिकाउँथे किन, न त्यो रोग आउँदैछ भन्थ्यो किन, न तिनै पो रोग हुन् किन, के हो के हो अब केही थाहा भएन।
हजुर हजुर हजुर। त्यही त त्यही त त्यही देसान मेसान भएर त्यो एउटा रूप देखाउन आएको हुन् किन
अँ अँ अनि हो त्यस्तो घटना भयो एकचोटि त्यस्तो एकचोटि।
मान्छेलाई त्यस्तो क्षण छन्दहरू चाहिँ देखाउँछ अरे होइन।
अनि फेरि पहिल्यै भयो यो चाहिँ कति सालमा हो भने 54-55 सालतिर हो कि न 59, 60तिर हो कि न कति हो, कति सालतिर हो कि 59-60तिरै हो क्या अरे, त्यो मैले साल बिर्सेँ, त्यो चाहिँ बिर्सेँ।
हजुर
यो त्यो म त्यति बेला यो माथि हाम्रो डाँडामा, त्यो डाँडा दिदीको घर हुने डाँडामा छु, त्यहाँ पनि गोठमै हो, गोठमै हो।
हजुर हजुर
अनि गोठमा बस्ती थियो, अनि गोठमा वस्तुलाई घाँस हालेर फर्केर यसो बसेको। अनि त्यति बेला चाहिँ तपाईँको सिर सिर यो बादल तपाईँको यस्तो सिर्का हानेर तेर्सो हुन्छ नि, बादलको यस्तो बतासले फुकिसकेपछि पुरा धागो जस्तो सोझो सोझो रेसा रेसा देखिन्छ नि बादलको।
हजुर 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 हजुर
हो त्यो चाहिँ रेसा रेसामा तपाईँको के के भन्ने, फलाना राई फलाना के छेत्री के थापा के अब के अनेक के मिजार के के भन्ने बेसरी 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 बादलमा नाम लेखेको रहेछ क्या।
हजुर
त्यस्तो बेसरी नाम लेखेको रहेछ। कति सालमा हो बिर्से है त्यो चाहिँ, 65 यो त्यो 58-59तिर हो किन न 55-56तिर हो किन हो बिर्सेँ त्यो साल
59
हजुर हजुर
मैले बिर्सेँ। अनि
दरबार हत्याकाण्डभन्दा पहिले के?
दरबार हत्याकाण्डभन्दा पहिले हो कि पछि हो कि अरे हो कि पहिले हो कि पछि हो, कति 58मा होइन र दरबार हत्याकाण्ड त 58मा हो, 58 ए त्यो पछि पहिल्यै रहेछ,
हजुर हजुर 58मा।
पहिले हो।
पहिला हो, दरबार हत्याकाण्ड हुनुभन्दा पहिला हो, पहिला रहेछ। अनि त्यति बेला चाहिँ त्यसरी बेसरी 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 बादलमा नाम लेखिएको रहेछ क्या। अनि त्यो नाम लेखिएको रहेछ, अझै के भयो होला यो, कस्तो के नाम, फेरि फेरि हेर्छु फेरि त्यस्तै छ, फेरि हेर्छु फेरि त्यस्तै छ, तिनचोटि चारचोटिसम्म हेरेँ त्यस्तो देखेँ।
हजुर
अनि त्यो पछाडि तपाईँको के के भयो के भयो भनेर अनि त्यसको भोलि पर्सि निकोर्सीको दिन अब तपाईँको रेडियो खोलेर समाचार सुन्दा ए त्यो कति सालमा हो त्यहाँ थाहा हुँदो रहेछ है, त्यो मैले देखेको कति सालमा हो त्यो थाहा हुँदो रहेछ।
हजुर
रेडियो खोलेर सुन्दाखेरि तपाईँको मङ्गलसेनमा माओवादी र त्यो आर्मीहरूको के हत्तीको घटना भयो ल त्यति बेला ल, त्यस्तो देखेको मैले ल त्यसरी।
हजुर हजुर।
अनि त्यस्तो देख्नु नहुँदो रहेछ कि तपाईँको, केही न केही हुँदो रहेछ,
केही न केही त्यो पहिले चिन्ह देखाएको होला।
केही न केही चाहिँ हुँदो रहेछ। अनि त्यस्तो देख्नु नहुँदो रहेछ।
हजुर
अनि मैले ए बाबारे हुँदैन होइन, हुनु चाहिँ हुँदो रहेछ क्या, केही न केही हुँदै रहेछ तपाईँको।
हजुर हजुर।
त्यस्तो ठुलो घटना हुन आँट्यो, देशमा केही हुन आँट्यो, त्यहाँ केही चाहिँ अब केही यो होला नि, अब यस्तो हुन आँट्यो है भनेको होला नि तपाईँको।
त्यो मान्छेको सपनामादेखि लगेर शरीरमा अनेक देखाउँछ भन्थे नि पहिलाको मान्छे।
भन्थे नि,
पहिलाको मान्छेले त्यस्तो धेरै त्यो ऊहरू राख्थे नि होइन,
राख्थे त्यो जे होस् यस्तो हुन्छ यस्तो हुन्छ नआउने हो त्यो पहिला अब लेखापढ थिएन
हेक्काहरू राख्थे। अहिले त त्यस्तो हजुर। अहिले मान्छेले भन्यो भने हावा भन्छन्, तर मान्छे पहिलाको मान्छेले हेक्का राख्थे, यस्तो भएको छ केही हुन्छ है भन्थे होइन।
भन्छ नि, केही न केही चाहिँ हुन्छ, केही न केही हुँदो रहेछ, केही हुँदो रहेछ, केही हुँदो रहेछ। अनि त्यस्तो हुँदो रहेछ तपाईँको, नहुने होइन हुन्छ।
हजुर।